स्वदेश फर्क, स्वदेश नै स्वर्ग। पूर्व राजा ज्ञानेन्द्र शाहबाट नयाँ वर्षको पूर्व सन्ध्यामा आज यो सन्देश सार्वजनिक भएको छ। सबैभन्दा लोकप्रिय नारा सम्भवतः यो 2082 सालभरि बन्ने हो कि भन्ने अनुमान गर्न सकिन्छ। यति लोकप्रिय नारा कुनै पनि राजनीतिक दलका नेताहरूबाट आउन सकेको छैन, आउला भन्ने आशा पनि छैन। स्वदेश फर्क, स्वदेश नै स्वर्ग, यो कति देशभक्ति भावनाले ओतप्रोत छ यो भावना। एक अर्को कुरो विदेशीका नागरिकहरूप्रतिको संवेदनशीलता कति प्रकट भएको छ यसमा। विदेशीका नागरिकहरू किन विदेशीए? देशका लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू बाहिरिएका छन्, जो बलिया पाखुरा हुन्। देश निर्माण गर्नको निम्ति बलिया पाखुरा आवश्यक हुन्छ, युवा जोस आवश्यक हुन्छ, युवा जाँगर आवश्यक हुन्छ, युवा समर्पण आवश्यक हुन्छ। त्यो समर्पण, त्यो जोस, त्यो जाँगर हुने युवाहरू सबै अहिले विदेशिएका छन्। गाउँ गाउँमा कृषियोग्य जमिनहरू बाँझो छ, उत्पादन देशभित्र केही पनि छैन, खाद्यान्न बाहिरबाट आयात गर्नु परेको छ, उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्नु परिरहेको छ। यो सबै परिस्थितिको निकास के हो त भनेपछि विदेशीएका युवाहरूलाई स्वदेश फर्काउने अभियान। कसरी फर्काउने? दर्शकवृन्द, रवि लामिछानेले चुनाव अभियानमा गएको बेलामा चितवन जिल्लामा भाषण गर्ने बेलामा मैले चुनाव जितेको एक महिनाभित्र न्यूनतम पनि 100 जना विदेशीएका युवाहरूलाई स्वदेश फर्काएर स्वदेश फर्काउने अभियान सुरुवात गर्नेछु भनेर मुख खोलेका थिए। प्रयास पनि गरे उनले। रवि लामिछानेबाट प्रयास नभएको होइन, प्रयास गर्ने क्रममा केही युवाहरू विदेशबाट भित्रिए पनि, तर रोजगारी सृजना गर्नको निम्ति त्यो तहमा पुग्नु पर्यो। त्यो तहमा पुग्नको निम्ति संसदीय पद्धतिले संसदभित्र त्यो खालको बहुमत आवश्यक पर्ने नै भयो। त्यसकारण रवि लामिछानेले पनि एक किसिमबाट जसरी भए पनि स्वदेश फर्क, स्वदेश नै स्वर्ग भन्ने भावनाका साथ नै काम गर्न खोजेका थिए, जो नारा अहिले पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको छ।